नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईईको इन्ट्रान्सका म्याथमेटिक्सका केही क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ, जुन तपाईहरुलाई ब्रिज कोर्सको एक्जाममा विभिन्न कलेजहरूमा सोध्ने गरेको छ। सो हेरौँ के कस्ता क्वेसन्सहरू रहेछन्। मैले आज सेट नम्बर 18 लिएर आएको छु, तपाईहरुलाई अवगत नै छ। योभन्दा अगाडि हामीले सेट 17 सम्मका कुराकानी गरिसकेका छौँ। तपाई कुनै पनि लेभल, डिप्लोमा अथवा भनौँ साइन्स, म्यानेजमेन्ट अथवा ए लेभल, कुनै पनि लेभलको इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो क्लासले एकदम मद्दत गर्छ। सो हेरौँ के कस्ता क्वेसन्सहरू छन् त। यहाँ केही मैले भेक्टरका क्वेसन्सहरू पनि लिएर आएको छु। सो हेरौँ के भनिरहेछ क्वेसनमा है। If A vector is equal to -1 -1, B vector भनेको 5 -1, C vector भनेको 2 5, then the position vector of the centroid G is भनेर भनिरहेछ। अब हेर्नु, हामीलाई ए भेक्टर भनेको कति दिइरहेछ? -1 -1 भनेको कति हो? माइनस I minus जे भनेर दिएको हो। बी भेक्टर भनेको 5 कमा -1 छ, त 5 I minus जे भनेर दिएको हो। सी भेक्टर भनेको कति दिएको छ? 2 कमा 5, त 2 I plus 5 J भनेर दिएको हो। सेन्ट्रोइडको पोजिसन भेक्टर निकाल्नु भनेको छ। सेन्ट्रोइडको के निकाल्नु भनेको छ? पोजिसन भेक्टर निकाल्नु भनेको छ। त OG is equal to what? त्यसको फर्मुला के हो? यसको फर्मुला हो A vector plus B vector plus C vector by 3। तपाईहरुले क्लास 10 मा भेक्टरमा यो पढ्नु भएको होला फर्मुला, हैन? त हेरौँ A vector B vector C vector तिनटै जोडौँ ल। ल डाइरेक्टली जोडौँ ल, म यहाँ लेखिराख्दिनँ। Minus I plus 5 I plus 2 I जोडौँ कति हुन्छ? 5 2 7, 7 माइनस 1 कति हुन्छ? 6। त 6 आई भयो। जे पनि जोडौँ, 5 J minus J minus J भने 5 माइनस 2 भनेको कति हो? 3 J। So plus 3 J भयो बाई 3। त कति आयो? 6 बाई 3 भनेको 2 I plus 3 by 3 भनेको 1, त 1 जे। ल सिम्पली जे लेख्न सकियो। त के आयो? 2 I plus जे आयो। छ यहाँ? छ। अप्सन नम्बर एमा ट्याक्क लगाउनु पर्यो। सिम्पल छ है। अर्कोमा जाउँ ल। के भनिरहेछ? If A vector is equal to 6 I plus kj, A को म्याग्निट्युड 10 छ भने unit vector of vector A, A भेक्टरको unit vector निकाल्नु भनेर भनिरहेछ है। सो हेर्नुहोस्, युनिट भेक्टरको फर्मुला के हुन्छ भने ए भेक्टर बाई ए को म्याग्निट्युड हुन्छ हो। ए भेक्टर दिनु त दिएको छ हामीलाई, ए भेक्टर दिएको छ, तर 6 I plus KJ छ। यो के को भ्यालु त हामीलाई थाहा छैन। सो सुरुमा के को भ्यालु निकालौँ ल। ल हेर्नुहोस्, ए को म्याग्निट्युड भनेको के हुन्छ भने नि यसको फर्मुला छ। यसको फर्मुला भनेको आई को कोएफिसिएन्टको स्क्वायर भनेको 6 को स्क्वायर प्लस जे को कोएफिसिएन्टको के छ? जे को कोएफिसिएन्ट भनेको के छ? के को square, coefficient of I plus coefficient of J, coefficient of I को स्क्वायर प्लस कोएफिसिएन्ट अफ जे को स्क्वायरको रुट ओभर गर्यो भने म्याग्निट्युड आउँछ। त म्याग्निट्युड 10 दिएको छ, is equal to root under 6 square plus k square. Root यतातिर आउँछ के हुन्छ? स्क्वायर हुन्छ, 10 को स्क्वायर। यो रुट यतातिर आयो भने के हुन्छ? 10 को स्क्वायर, 10 को स्क्वायर भनेको 100 is equal to 6 को स्क्वायर 36 प्लस के को स्क्वायर के स्क्वायर। त 100 minus 36 is equals to k square. 100 minus 36 भनेको कति हो? 64। यो स्क्वायर यतातिर आउँछ के हुन्छ? स्क्वायर रुट हुन्छ, is equal to के। त के को भ्यालु कति आयो? के को भ्यालु आयो 8 8 जा 64 नि त। सो हाम्रो प्लस माइनस 8 आयो। के को भ्यालु कति आयो? प्लस माइनस 8 आयो। अब हामीले के निकाल्नु पर्ने छ? यो हो युनिट भेक्टर, यो युनिट भेक्टर निकालौँ ल। त युनिट भेक्टर भनेको के हुन्छ? ए भेक्टर बाई ए को म्याग्निट्युड हो। सो ए भेक्टर भनेको कति छ? 6 I plus kj, 6 I plus के को भ्यालु कति छ? प्लस माइनस 8। त प्लस माइनस 8 राखौँ, अप्सनमा जेसुकै होस्, अहिले अप्सन अनुसार मिलाउँला। बाई ए को म्याग्निट्युड कति छ? 10। कति आउँछ हेर्नुहोस्, 6 I by 10 plus minus 8 J by 10। त कति आयो? 2 3 जा 2 5 जा, so 3 by 5 I plus minus 2 4 जा 2 5 जा 4 by 5 J। 3 by 5 I plus minus 4 by 5 J कहाँ छ? 3 by 5 I plus 4 by 5 J छ, माइनसवाला छ? छैन। भनेपछि यो अप्सन मात्रै भयो। भनेपछि पोजिटिभ मात्रै तपाईँले लिँदा पनि भइहाल्यो, पोजिटिभ नेगेटिभ दुइटै लिनु होला हैन, जुन अप्सनमा छ त्यही लगाउनुहोस्, ठिक छ। ल सजिलो छ नि प्रश्न। बस यो फर्मुला हामीलाई थाहा हुनु पर्यो, यो फर्मुला थाहा हुनु पर्यो, काम त भइहाल्यो। अर्कोमा जाउँ।
If the coordinates of P is यति, P को कोअर्डिनेट दिएको छ हो, and PQ is equal to यो 6 बाई 3 होइन, यो 6 र 3 मात्रै हो, PQ vector दिएको छ, फाइन्ड OQ भनिरहेछ है। ल हेर्नुहोस्, P को कोअर्डिनेट दिएको छ भने, P को कोअर्डिनेट दिएको छ भने यहाँ हेर्नु, यो P हो, अर्को यो Q भन्ने पोइन्ट छ, यहाँ O भन्ने पोइन्ट छ क्या, यस्तो हो खासमा, यस्तो यो P भन्ने पोइन्ट हो, यो Q भन्ने पोइन्ट हो। ल त यो भेक्टरलाई हामी OQ vector भन्छौँ, यो भेक्टरलाई हामी के भन्छौँ, OP vector भनेर भन्छौँ है। यो OP, यो OQ, ठिक छ। अब हेरौँ, यहाँ P भन्ने भेक्टर P भन्ने कोअर्डिनेट दिएको छ भनेपछि OP भनेको कति हुन्छ, पोजिसन भेक्टर अफ P भन्छन् यसलाई। OP भनेको कति हुन्छ, -2i -2j। अर्को PQ vector पनि दिएको छ, PQ vector भनेको कति दिएको छ, PQ भनेको 6 र 3 दिएको छ हो। यसलाई यसरी लेख्न मिल्छ, 6i plus 3j। के निकाल्नु भनेको छ, OQ भेक्टरको म्याग्निच्युड चाहिँ निकाल्नु भनेको छ। के भनेको छ, म्याग्निच्युड निकाल्नु भनेको छ। त पहिला OQ vector निकाल्नु पर्यो नि त होइन। सो हेर्नुहोस्, हामीलाई एउटा थाहा छ PQ vector भनेको कति हुन्छ थाहा छ, OQ minus OP हुन्छ। PQ भनेको OQ minus OP, AB भनेको OB minus OA, यो हुन्छ। कसरी आउँछ यो भन्दाखेरि त्यो ट्रायङ्गललाई लगाएर आउँछ कि, यत्तिकै आउने होइन, यो ट्रायङ्गल लगाएर आउने हो खासमा। ट्रायङ्गललाई हेरौँ ल, ट्रायङ्गल त हामीले बुझ्नै पर्छ भेक्टरमा, नबुझिकन हुँदैन है। जस्तो यहाँ हेरौँ, अब PQ vector भनेको यो PQ vector हो, त PQ vector भनेको कति हुन्छ, फेरि उल्टो जाने, PO plus OQ हुन्छ। के हुन्छ, PQ vector भनेको कति हुन्छ, PO vector plus OQ vector हुन्छ। ट्रायङ्गलले यो भन्छ। सो OP के लेख्न मिल्छ, सरी PO के लेख्न मिल्छ, माइनस OP plus OQ भनेपछि के आयो, OQ minus OP आयो कि आएन, आयो हो, यसरी आएको है। ल अब PQ vector हामीलाई दिएको छ, कति दिएको छ, 6i plus 3j। Minus OP यतातिर आउँदा के हुन्छ, प्लस OP, minus OP यता आउँदा के हुन्छ, प्लस OP। त प्लस OP भनेको यहीँबाट लेखौँ न त, प्लस OP भेक्टरै लेखौँ ल, is equal to OQ, confuse किन हुने होइन। Or 6i plus 3j, OP भनेको कति छ, -2i minus 2j, ल -2i minus 2j is equal to कति आयो त, OQ vector आयो। सो OQ vector कति आयो हेर्नुहोस् त, 6i minus 2i भनेको 4i plus 3j minus 2j भनेको plus j। So 4i plus j भनेको OQ vector आयो। अब हामीलाई OQ को म्याग्निच्युड निकाल्नु भनेको छ, त OQ को म्याग्निच्युड भनेको के हुन्छ, रुट ओभर कोएफिसिएन्ट अफ I को स्क्वायर प्लस कोएफिसिएन्ट अफ J को स्क्वायर। त I को कोएफिसिएन्ट 4 छ, 4 को स्क्वायर प्लस J को कोएफिसिएन्ट कति छ, केही पनि छैन भने 1 छ, 1 को स्क्वायर कति आयो, रुट अन्डर 17 आयो। रुट अन्डर 17 छ, अप्सन नम्बर बी। ठिक छ, अर्कोमा जाउँ next. What is the value of, Ram Ram Ram, यत्रो यत्रो दिएको छ हेर्नु ल, यसको भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। अब हेर्नुहोस्, यो ट्रिग्नोमेट्रिक यस्तो क्वेसन आयो भने तपाईँले यो पुरै भ्यालु निकालेर क्यालकुलेसन गर्न थाल्ने होइन, धेरै टाइम लाग्छ नि। क्यालकुलेटरमा हाल्ने हो क्या, सर्टकट केमा हाल्ने हो, क्यालकुलेटरमा। हेर्नुहोस्, पाई भनेको कति हो, 180 डिग्री हो। जहिले पनि याद गर्नु, हाम्रो एङ्गलका युनिटहरू छन्, पाई रेडियन भन्छन्, 200 ग्रेड भन्छन्, 180 डिग्री भन्छन्। अहिले एकछिनमा आउँछ, म तपाईँलाई यो भनौँला। यो हाम्रो पाई भनेको रेडियन हो, पाई रेडियन भनेको 180 डिग्री हुन्छ। पाई रेडियन भनेको कति हुन्छ, 180 डिग्री हुन्छ। सो 180 डिग्री बाई 20 भनेको कति हो, कट 90 डिग्री हो। इन्टु 3 पाई बाई 20 पनि गर्नुहोस्, 3 into 120, 3 into 180 by 20 गर्नुहोस्, अर्को गर्नुहोस्, अर्को गर्नुहोस्, गर्नुहोस्, ठिक छ। अब यहाँ हामीले भ्यालु निकालौँ न, कट 90 भनेको कति हुन्छ, 0। ल सकिएको, कट 90 भनेको कति हो, 0 हो। त कट 90 0, जिरोसँग जेसुकै मल्टिप्लाई होस् न के हुन्छ, जिरै हुन्छ। सकिएको, अप्सन नम्बर ए करेक्ट। बुझ्नुभयो, कट 90 भनेको 0 हो नि त। त यो 0 भएपछि त बाँकी जेसुकैसँग मल्टिप्लाई होस् न 0 हो, त्यो त जिरै हो। त्यही भएर अप्सन कति हुन्छ, ए हुन्छ, 0। सजिलो, क्यालकुलेसन गर्नु परेन क्या, एउटैबाट पनि आउने रहेछ है। ल अर्कोमा जाउँ। ल अब यसलाई गर्नु तर कसरी, अब यसलाई प्रुफ गर्न थाल्ने हो, प्रुफ गर्न थाल्नु भने तपाईँको दिनु इच्छा, प्रुफ गर्ने होइन, सर्टकट टेक्निक छ हेर्नु। 1 minus sine 4A by cos 4 equals to कुन भ्यालु हुन्छ भनेर भनिरहेको छ। अब के गर्ने भन्दाखेरि एज्युम गर्ने क्या, यो ए भन्ने जुन एङ्गल छ, यो त एङ्गल हो नि त। ए भनेको कुनै एङ्गल चुज गर्नुहोस्, 10 degree, 20 degree, 30, 40, 35, 15, जति चुज गरे पनि हुन्छ।
ल मैले ए भनेको 30 डिग्री चुज गरेँ हो। अब यसको भ्यालु निकालौँ। 1 minus sine 430 degree by cos 430 degree कति आउँदो रहेछ निकालौँ ल। 1 माइनस साइन 30 डिग्रीको पावर 4 पक्नु है, 1 माइनस साइन 30 डिग्रीको पावर 4 बाई कस 30 डिग्रीको पावर 4, 5/3 आउने रहेछ। 1.667 आयो हो। अब अप्सन नम्बर एबिसिडी सबै चेक गर्नु क्या यसरी। अब हेर्नु त यो डी हुन्छ, कट 30 डिग्री भनेको कति हुन्छ? 1.667 हुन्छ। यो भनेको 5/3 हो। कट 30 भनेको 1 बाई सरी कट 30 भनेको √3 हुन्छ। अप्सन नम्बर डी भएन। यसरी नै अरू चेक गर्नु क्या तपाईँले। जस्तो 1 प्लस 2 टेन स्क्वायर गर्नु, 1 प्लस 2 ए को हेरौँ ल, 1 प्लस 2 टेन स्क्वायर 30 डिग्री कति आउँछ ल हिसाब गरौँ। 1 प्लस 2 टेन 30 डिग्रीको स्क्वायर कति आउने रहेछ? 5/3, 1.667 आउने रहेछ। यी यो आयो कि आएन? आयो, यही हो ठिक। अब अरू तपाईँले गर्नुभयो मिल्दैन, ज्याङ्गै मिल्दैन। ल नभए त हेर्नु, 1 प्लस टेन स्क्वायर 30 डिग्री गर्नु त यसको भ्यालु आउँछ 1.33 आउँछ। 1 माइनस 1 माइनस 2 कट स्क्वायर कति छ? कट स्क्वायर ए होइन त 30 डिग्री कति आउँदो रहेछ भन्दाखेरि -5 आउँदो रहेछ। कति आउँदो रहेछ? -5 आउँदो रहेछ। 1.67 कुन पनि आएन, यो मात्रै आयो। सो यो हाम्रो करेक्ट हो। ट्रिग्नोमेट्रीको यस्तो खालको क्वेसनहरूलाई तपाईँहरूले एङ्गल राखेर चेक गर्नु होला। प्रुभ गर्न थाल्नुभयो भने जिन्दगी बित्ला, प्रुभ नहुन पनि सक्छ। ठिक छ, ल अर्कोमा जाउँ ल। के भनिरहेको छ? If theta is an acute angle, acute angle भनेको त बुझ्नुहुन्छ, थिटाको भ्यालु भनेको 0 डिग्रीभन्दा ठुलो, 90 डिग्रीभन्दा सानो। And sine theta is equal to 3/5, find the value of 5 cos theta and plus 4 tan theta। ल साइन थिटाको भ्यालु दिएको छ, 5 कस थिटा र 4 टेन थिटाको भ्यालु निकाल्नु पर्यो। ल यहीँ निकाल्नुहोस्। कस थिटाको भ्यालु कति हुन्छ? 1 माइनस साइन स्क्वायर थिटा। यो फर्मुला हो कि होइन? Root under 1 minus sine square theta। त root under 1 minus sine square भनेपछि 3/5 को स्क्वायर कति आउँछ? 1 माइनस 9 बाई 25। यो भनेको 25 एलसिएम आयो, 25 माइनस 9 भनेको 16 भनेपछि कति आयो? 4/5 आयो कस थिटा। कस थिटा कति आयो? 4/5 आयो। टेन थिटा पनि निकालिहाल्नुहोस्। टेन थिटा भनेको के हो? Sine theta by cos theta। So sine theta 3/5 by 4/5 कति आयो? यो आयो 3/4 आयो। अब त निक्लिगयो नि, 5 cos theta plus tan थिटाको भ्यालु कति हुन्छ? 5 इन्टु कस थिटा भनेको 4/5 प्लस टेन थिटा भनेको 4 टेन थिटा छ है, 4 टेन थिटा त 4 into 3/4, 4 4 cut 5 5 cut कति भयो? 4 प्लस 3 भनेको 7 हो। त 7 अप्सन नम्बर बी यहाँ छ। क्लियर? अर्कोमा जाउँ नेक्स्ट। ल 177मा आयो। के भनिरहेको छ हेरौँ है त। If the radius of the circle is 21 centimeter and the arc of the circle subtends an angle of 60 degree at the center, find the length of the arc। अब यो बुझ्नु पर्यो है, 8 क्लासमा ट्रिग्नोमेट्रीमा फर्स्ट टाइम आएको छ यो। के भनिरहेछ? एउटा आर्क छ, एउटा यो के हो? आर्क हो, सर्कलको आर्क हो। यो सेन्टर हो, यो रेडियस are हो, यो रेडियस के हो? आर हो। यो एङ्गल थिटा हो, सेन्टरमा बनेको एङ्गल थिटा। यो चाहिँ length of the arc L हो है। अब हामीलाई यहाँ के भनिरहेछ भने रेडियस दिएको छ कति? 21 सेन्टिमिटर। थिटाको भ्यालु कति दिइरहेछ? 60 डिग्री दिइरहेछ। आर्कको लेन्थ कति हो पत्ता लगाउनु भनिरहेछ। यसको फर्मुला के हो थाहा छ तपाईँहरूलाई? Theta is equals to L by R। यसको फर्मुला यही हो। यसको फर्मुला के हो? Theta is equal to L by R। भनेपछि के भयो हेर्नुहोस् त, आर थिटा भनेको यल हुन्छ कि हुँदैन? आरको लेन्थ भनेको कति हुन्छ? आर इन्टु थिटा हो। तर एउटा कुरा याद गर्नुहोस्, वान अफ the most important कुरा, यो थिटा भनेको डिग्रीमा होइन रेडियनमा हुन्छ। केमा हुन्छ? डिग्रीमा हुँदैन, रेडियनमा हुन्छ। हेर्नुहोस्, तपाईँले ट्रायङ्गल पढ्नुभयो होला नि होइन? ट्रायङ्गलको तिनवटा एङ्गल जोड्दा कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ हो, 180 डिग्री हुन्छ। रेडियनमा कति हुन्छ? डिग्रीमा चाहिँ 180 डिग्री हो। जस्तो लेन्थको युनिट मिटर होला, सेन्टिमिटर होला, किलोमिटर होला, मिलिमिटर होला, माइल होला, एस्ट्रोनोमिकल युनिट होला, लाइट इयर होला, पार्सेक होला, लेन्थकै युनिट त हो नि सबै। त्यस्तै एङ्गलको युनिट 180 डिग्री भयो हो।
अर्को रेडियनमा कति हुन्छ? पाई रेडियन, यसरी पाई रेडियन लेखिन्छ। ग्रेडमा कति हुन्छ? 200 ग्रेड हुन्छ क्या। ट्रायङ्गलको तिनटै एङ्गल जोड्यो भने ग्रेडमा 200 ग्रेड हुन्छ, रेडियनमा पाई रेडियन हुन्छ, डिग्रीमा 180 डिग्री हुन्छ। सो यहाँ 60 डिग्री दिएको छ नि, यसलाई हामीले रेडियनमा कन्भर्ट गर्नुपर्छ। केमा कन्भर्ट गर्नुपर्छ? रेडियनमा। त हेर्नुहोस्, 180 डिग्री भनेको पाई रेडियन हो। त 1 डिग्री भनेको कति हुन्छ? पाई बाई 180 रेडियन हुन्छ। कति हुन्छ? 180 रेडियन। भनेपछि 60 डिग्री भनेको कति हुन्छ? 60 into pi by 180 radian हुन्छ। भने कति आयो? 0 0 काटियो, 6 3 जा 18, पाई बाई 3 रेडियन भयो क्या। के भयो? पाई बाई 3 रेडियन भयो। यदि पाईको माथि यसरी रेडियन दिएको छ भने यो बुझ्नुहोस्, यो एङ्गल हो। यदि पाई मात्रै दिएको छ भने मात्रै हो 22/7। ठिक छ? ल, अब आयो कुरोकानी। अब हेरौँ ल, theta is equal to L by R, त्यही फर्मुला हो। सो एल भनेको कति हुन्छ अरे? Are theta. Are भनेको 21, थिटा भनेको कति हुन्छ? पाई बाई 3। औ अब यहाँ हेर्नुहोस्, यो पाई भनेको कति हुन्छ? अब यहाँ चाहिँ यो पाई भनेको चाहिँ यो 1/3 लेखेँ, यो पाई भनेको अब यहाँ चाहिँ 22/7 तपाईँले हाल्न पाउनुहुन्छ, किनकि यो त लेन्थ हो नि त। लेन्थमा यहाँ डिग्री राखेर काम छ, के अरे रेडियन राखेर काम छ, डिग्री राखेर काम छ, ग्रेड राखेर काम छ, छैन। त लेन्थ भनेपछि यो पाई भनेको कन्सट्यान्ट भ्यालु हो भन्ने कुरा यहाँ बुझ्नु पर्यो। यहाँ चाहिँ यो पाई भनेको 22 बाई कति हुन्छ? 7 हुन्छ। सो हेर्नुहोस्, 3 7 जा 21, 7 7 क्यान्सल, कति आयो? 22 सेन्टिमिटर आयो। सो हाम्रो अप्सन नम्बर बी करेक्ट भयो। यो फर्मुला डिग्री रेडियन ग्रेडको रिलेसन, यो दुइटा आयो भने यो आयो। कुरो बुझ्यो? 8 क्लासमा छ है ट्रिग्नोमेट्रीमा, फर्स्टै च्याप्टर। अर्कोमा जाउँ। यी क्वेसन आयो, हेर्नु यहाँ के भनिरहेछ। One angle of a right angle isosceles triangle is 50 grade भनिरहेछ। What is the other angle भनिरहेछ, हेर्नु है त। ल, एउटा राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल छ। अब राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल भनेको त बुझ्नुहुन्छ नि तपाईँले, के बुझ्नुहुन्न? यो 90 डिग्री हो, हो। राइट एङ्गल ट्रायङ्गलमा यो हाइपोटेनस, हाइपोटेनस भनेको जहिले पनि पर्पेन्डिकुलर र बेसभन्दा लामो हुन्छ, जहिले पनि लामो हुन्छ। अब यो राइट एङ्गल ट्रायङ्गल भयो, आइसोसेलेस पनि भनेको छ, right angle isosceles triangle. Isosceles triangle भनेपछि के हो? यो साइड र यो साइड के हुन्छ? बराबरी हुन्छ। के हुन्छ? यो साइड र यो साइड बराबरी हुन्छ। त one angle of an right angle isosceles triangle is 50 grade. ल, एउटा एङ्गल कति छ अरे? 50 ग्रेड छ अरे। अब कति डिग्री हो? डिग्रीमा निकालौँ ल। त 50 ग्रेड छ भने अर्को एङ्गल पनि 50 ग्रेड हो, अर्को एङ्गल पनि 50 ग्रेड नै हो नि, हो, मजाले हो। त what is the other angle भनेको छ, अर्को एङ्गल कति हुन्छ निकाल्नु भनेको छ, तर केमा दिएको छ? डिग्रीमा दिएको छ। त अर्को एङ्गल पनि 50 ग्रेडै हुन्छ, किनकि आइसोसेलेस ट्रायङ्गलमा बेस एङ्गल त बराबरी हो। त अर्को एङ्गल पनि 50 ग्रेड नै हुन्छ, तर 50 ग्रेड भनेको कति डिग्री हो त? कति डिग्री हो थाहा छ? थाहा छैन, निकालौँ ल। अब हेर्नुहोस्, हामीलाई के थाहा छ? ट्रायङ्गलको तिनवटा एङ्गल जोड्दाखेरि 200 ग्रेड हुन्छ, डिग्रीमा 180 डिग्री हुन्छ। सो 1 ग्रेड भनेको कति भयो? 1 ग्रेड भनेको 180 बाई 200 डिग्री भयो, हो। सो 50 ग्रेड भनेको कति भयो? 180 बाई 200 इन्टु 50 भयो क्या। कुरो बुझ्यो? ल, यति डिग्री भयो। सो 0 0 क्यान्सल, 5 4 जा 20 हो। अब फोरले 180ले जान्छ, जान्छ होला। 4 4 जा 16, 4 5 जा 20, कति आयो? 45 डिग्री आयो। कति आयो? 45 डिग्री। त 50 ग्रेड भनेको 45 डिग्री। सो अर्को एङ्गल कति हुन्छ? 45 डिग्री हुन्छ। ठिक छ, यसरी हामीले गर्न सक्छौँ, रिलेसन नबिर्सने है त। अर्कोमा जाउँ ल। अब यहाँ तपाईँलाई के आयो भन्दाखेरि कोअर्डिनेट ज्योमेट्रीको क्वेसन आयो। सिम्पल डिस्टेन्स फर्मुला हेर्नुहोस् के भनिरहेछ। पी भनेको एक्स कमा 3 दिइरहेछ, क्यू भनेको 7 कमा 1 माइनस 1 दिइरहेछ, पिक्यू पनि दिइरहेछ 5। के निकाल्नु भनेछ? यो एक्सको भ्यालु निकाल्नु भनेछ। Find the possible value of x के हुन्छ? ल हेर्नुहोस्, पिक्यू भनेको के हो? Root under x two minus x one whole square plus y two minus y one whole square हो कि होइन? हो। तब कुनलाई यसलाई एक्स वान वाइ वान मान्नु, यसलाई एक्स टू वाई टू मान्नु, जुनलाई जे मान्दा पनि हुन्छ, फरक पर्दैन है। माथिकोलाई एक्स वान वाइ वान मान्छु भन्दा नि पाइयो, मुनिकोलाई पनि पाइयो। ल, x two minus x one whole square, x minus सेभेनको whole square plus y two minus y one, y two भनेको 3 माइनस why one भनेको माइनस वान, त माइनस माइनस प्लस वान, यसको स्क्वायर। त यो स्क्वायर रुटलाई यतातिर लगायो भने के हुन्छ? स्क्वायर हुन्छ होइन? त फाइभको स्क्वायर हुन्छ यतापट्टि, यतापट्टि के हुन्छ? फाइभको स्क्वायर हुन्छ।
अब यहाँ हेरौँ, x square x minus 7 को होल स्क्वायरको फर्मुला हालौँ। X square minus 7 2 जा 14 एक्स प्लस 7 को स्क्वायर 49। कुरो बुझ्यो? तपाईँलाई अहिले नखोल्दा पनि हुन्छ, अहिले नखोलौँ, किन गाह्रो बनाउने होइन, नखोलौँ ल। एक्स माइनस 7 को स्क्वायरै गरौँ, प्लस यो 3 प्लस 1 भनेको 4 को स्क्वायर, 4 को स्क्वायर कति हो? 16 is equal to यो स्क्वायर रुट यता गयो, 5 को स्क्वायर, 5 को स्क्वायर भनेको 25। ल एक्स माइनस 7 को स्क्वायर भनेको कति आउँछ? 25 माइनस 16 भनेको 9, और एक्स माइनस 7 भनेको कति आयो? Root under 9। त रुट अन्डर 9 भनेको कति हो? X minus 7 is equal to root under 9 भनेको के हो? प्लस माइनस 3 हो। सो एक्सको भ्यालु कति आयो? 7 उता गयो, 7 प्लस माइनस 3 भयो एक्सको भ्यालु। सो पोजिटिभ लिनुभयो भने के आउँछ एक्सको भ्यालु, नेगेटिभ लिनुभयो भने के आउँछ एक्सको भ्यालु? हेर्नुहोस् त, पोजिटिभ लिनुभयो भने 7 प्लस 3 भनेको 10 आउँछ एक्सको भ्यालु, नेगेटिभ लिनुभयो भने 7 माइनस 3 भनेको 4 आउँछ एक्सको भ्यालु। सो 10 र 4 दुईवटा एन्सर हुँदो रहेछ एक्सको, दुईवटा भ्यालु हुँदो रहेछ। त यहाँ कुन छ हेर्नुहोस् त, 4 10 यही हो, हो त यहाँ 4 6 छ, 6 र 10 छ, 4 2 छ, दुइटै मिलेन। हो दुईवटा भ्यालु चाहिँ तपाईँले निकाल्नु। अब यहाँ तपाईँले रुट गर्दाखेरि प्लस माइनस 3 लिनुभयो भने त एन्सर आउँदैन, प्लस 3 मात्रै लिनुभयो भने कति आउँछ? हाम्रो 10 आउँछ। अनि कुन लगाउनुहुन्छ, यो कि यो? त्यही भएर प्लस माइनस दुइटै लिनुपर्छ है, ख्याल गर्नु। ल अर्कोमा जाउँ, सजिलो क्वेसन थियो यो। नेक्स्टमा के भनिरहेको छ हेर्नुहोस्, if the slope of the line joining the points this and this is यति, the distance between them भनिरहेछ। दुईटा पोइन्ट रहेछ, यक्स कमा 5 र अर्को माइनस 1 कमा 2। यसको डिस्टेन्स कति हुन्छ निकाल्नु भनेको छ र यसको स्लोप दिएको छ। यसको स्लोप कति छ? 3/4 छ। सो हेर्नु स्लोपको फर्मुला के हो? स्लोप यम भनेको y2 minus y1 by x2 minus x1 हो कि। त स्लोप कति दिएको छ? 3/4। अब y2 minus y1, यसलाई x1 y1 मान्नु, यसलाई x2 y2 मान्नु, अथवा यसलाई x1 y1 मान्नु, यसलाई x2 y2 मान्नु, फरक पर्दैन, जे गरे पनि हुन्छ। ल ठिकै छ, म यसलाई x1 y1 मान्छु, यसलाई x2 y2 मान्छु। ल त y2 minus y1 5 minus 2, x2 minus x1, x minus x1 भनेको कति छ? Minus 1, minus minus plus, multiply गरौँ, 3x plus 3, 3x plus 3, 5 minus 2 भनेको 3, 3 4 जा 12, 3x equals to 12 minus 3 भनेको 9, यक्सको भ्यालु कति आयो? 3 आयो। ल यो यक्सको भ्यालु कति रहेछ? यो 3 रहेछ, यो 3 रहेछ। अब के निकाल्नु भने चाहिँ the distance between them, यिनीहरू बिचको डिस्टेन्स कति हुन्छ? ल root under x2 minus x1 whole square plus y2 minus y1 whole square, यही त लगाउने हो। निकालौँ, यो x2 y2, यो x1 y1। ल त x2 minus x1 5 minus 2 plus y2 minus y1 3 plus 1 को स्क्वायर कति आयो त हेर्नुहोस् त, यो 3 को स्क्वायर प्लस 4 को स्क्वायर भनेको 9 प्लस 16 भनेको 25, root under 25, root under 25 भनेपछि कति आयो? प्लस माइनस 5 आउँछ। तर डिस्टेन्स हामीले कहिले पनि नेगेटिभ लेख्दैनौँ, डिस्टेन्स त नेगेटिभ हुँदैन नि त। त्यही भएर हाम्रो कति आयो त? 5 युनिट के आयो? डिस्टेन्स आयो, अप्सन नम्बर बी। एकदम सजिलो छ नि, बहुत सजिलो छ। ल यस्ता क्वेसनहरू तपाईँहरूले सोध्न सक्छ, ख्याल गर्नु होला। अरू पनि कम्प्लेक्स टाइपका क्वेसन्सहरू हुन्छन्, म अर्को सेटहरूमा लिएर आइ नै हाल्छु। त अहिलेको लागि म यो सेटमा यति नै गर्छु। र आफ्टर एसईईको अथवा भनौँ ब्रिज कोर्सको क्लासेसहरू तपाईँहरूलाई यदि लिन मन छ भने तपाईँहरूले छिटो गर्नुहोला। क्लासहरू हाम्रोमा धमाधम रूपमा भइराखेको छ। हजुरहरूलाई यदि क्लास लिने इच्छा छ भने यो नम्बर 9849595895 यो नम्बरको भाइबर अथवा वाट्सएपमा तपाईँहरूले हामीलाई म्यासेज गर्नु, सर म साइन्सको चाहिँ यो ब्रिज कोर्स गर्न चाहन्छु, कसरी गर्ने होला, फी कति हो, कहिलेबाट क्लास हुन्छ, कुन कुन सरले पढाउनुहुन्छ, यसरी तपाईँहरूले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है त। अनि सरले सम्पूर्ण डिटेल्सहरू भनिदिनुहुन्छ। छिटो गर्नुहोला, सिटहरू सीमित छन्, फेरि पछि भ्याइएन भने के गर्नु, पढ्न पाइएन भने ढिलो भएको छैन, आजै गरिहाल्नुहोस्, वाट्सएपमा म्यासेज गरिहाल्नु अथवा कल पनि गर्दा हुन्छ। कल हत्तापत्ता सरले उठाउनुहुन्न किनकि सर पनि बिजी हुनुहुन्छ नि त, त्यही भएर जेनरली भोइस म्यासेज गर्नु भने चाहिँ एकदमै सजिलो है त। ल सो आजलाई यति नै, हस् त,